सबैलाई गुड मर्निङ। अनि विशेष गरी स्ट्रिमलाइन 360मा अस्ति जुन कुरोहरू डिस्कस भए अनि जुन कुरोमा चाहिँ हामीले एउटा सिरिज चलायौँ, जो चाहिँ एउटा भाषा अनि जातिका बारेमा थियो, सेन्ससलाई लिइकन। अहिले विशेष गरी आसाम अनि विभिन्न जग्गाहरूमा यही कुरो फेरि सल्किँदै गइरहेको रहेछ है। अनि त्यो जग्गाहरूमा उहाँहरूले कुन प्रकारले हेर्छ त्यो अर्कै कुरो हो। त्यसलाई टिप्पणी गर्न त्यति साह्रो अहिले अब यहाँबाट टिप्पणी गर्न चाहिँ मिल्दैन। त्यसरी नै अब हेर्नु पर्दाखेरि त्यही भाका लिएर फेरि यहाँनिर त्यो स्लोगनलाई फेरि ल्याउनु चाहिँ अलिकति मिल्दैन। अस्ति प्रायः हामीले कुरा गऱ्यौँ कि गोर्खा चाहिँ जाति होइन है, र त्यही कारणले गर्दा चाहिँ यो जात सेन्ससमा गोर्खा लेख्नु हुँदैन, आफ्नो जात लेख्नुपर्छ। त्यहाँ कुनै जातमा थप्ने कुरोहरू केही गर्नु, त्यो मिस्टेक गर्नु हुँदैन। तर अहिले कतिवटा धेरै कुरोहरू आसामहरूतिर, सायद युपीहरूतिर यो एउटा कुरोहरू भाइरल भइरहेको छ, जहाँनिर चाहिँ गोर्खा लेख्नुपर्छ अनि त्यहाँनिर के अरे नेपाली भाषा चाहिँ सबैको भाषा लेख्नुपर्छ भन्ने कुरो। विशेष गरी यो जात सेन्सस भएको कारणले गर्दा जातमा चाहिँ त्यहाँनिर लेख्न हुँदैन गोर्खा भन्ने कुरो, किन गोर्खा जात होइन। अस्ति त्यहाँनिर धेरै प्रकारले त्यो समावेश गरेको छ, हामीले भनेको छौँ, मैले भनेको छु, त्यहाँनिर डकुमेन्टमा जे छ त्यो लेख्नु पर्यो। र अहिले अब धेरैजना त्यस्तै अलिकति व्यक्तिहरूले जसलाई अलिक सोच कम्ती छ, उनीहरूले चाहिँ गोर्खा लेख्नुपर्छ भनेर धेरै त्यो सर्कुलेट गरिरहेको छ। र यो कुरोलाई हामीले पनि याद गर्नु पर्यो। अब आसामहरूतिर उहाँहरूले कुन प्रकारले बुझेको छ, अब त्यो आसाममा पनि त्यहाँनिर अब गोर्खा चाहिँ जात हो भन्दाखेरि लिएर अब नयाँ जात हुन्छ नि त। अब नयाँ जातमा अब नयाँ जातको मान्छेले नयाँ क्रिएट गर्यो भने त ठिकै छ, त्यो अब सरकारले मान्छ त्यो अर्कै कुरो हो। तर अब यो जसको जात छ उसले चाहिँ यो जात क्रिएट गर्नु हुँदैन, उसको जात हराएर जान्छ क्या। अन्त जात हराएर गएर नयाँ जात ल्याउनु चाहिँ त्यो चाहिँ हुँदैन। अर्को कुरो के छ भने अहिले नेपाली भाषाको जुन कुरो छ, नेपाली भाषाले हाम्रो मागहरूमा अड्चन भयो भन्ने कुरोहरू, त्यो कुरामा चाहिँ के छ भनेर नेपाली भाषा चाहिँ अब एउटा संविधानमा चढेको भाषा हो र यो भाषाले हामीलाई हाम्रो राइट टु सेल्फ गभर्नेन्स पाउनुमा चाहिँ सहायता गर्छ। यो चाहिँ हामीले बुझ्नुपर्छ। म यसलाई विस्तारसित ल्याउँछु म। र नेपाली भाषाले चाहिँ यहाँनिर अड्चन भन्ने कुरो चाहिँ ल्याएको छैन। तर यहाँ चाहिँ के गर्दैछ भनेर अब त्यहाँनिर गोर्खा भाषा भन्दा चाहिँ बरु अलिकति अड्चन आएको यहाँ देख्छौँ। नेपाली भाषाले चाहिँ त्यहाँ प्रब्लम गर्दैन, किनभने अब नेपाली भाषा छ होइन, नेपाली भाषा चलेको छ, नेपाली भाषा हामी बोल्छौँ हामी। र हामीले अब बोलेको भाषा, तिमी के भाषा बोल्छौ भन्दा गोर्खा भाषा कसले भन्छ? गोर्खा भाषा भन्छ? भन्दैन नि त, होइन? अन्त यो चाहिँ बुझ्नु पऱ्यो। यहाँ अब कतिवटा कुरोहरू यहाँ अलिकति जबरजस्ती मिलाउने कोसिस गर्दैछ, त्यो कुरोहरूले चाहिँ के कन्फ्युजन ल्याउँछ। र नेपाली भाषाले चाहिँ हामीलाई हाम्रो अधिकार पाउनुमा चाहिँ भाषाको पनि एउटा काहीँ न काहीँ हात छ र भाषाले हामीलाई जोड्छ, भाषाले हामीलाई पावर पनि दिन्छ। यो चाहिँ हामीले सबैको समग्रको एउटा official as well as lingua franca हो र यो चाहिँ हामीले भन्नुपर्छ। यो चाहिँ भाषाको अर्कै छ इम्प्लिकेसन, मदर टङको इम्प्लिकेसन अर्कै छ र यो हाम्रो बोलचालको जुन आठौँ अनुसूचीमा चढेको नेपाली भाषा छ, यसको एउटा विशेषता अर्कै छ। यसलाई म विस्तारसँग फेरि ल्याउनेछु। धन्यवाद।